श्रम संस्कृति पार्टी हिन्दू विरोधी पार्टी होइन।
देशद्रोही हो। मैले भने नि, जसले यो नेपालको संविधान मान्दैन यो देशको नागरिक होइन। संविधानमा मान्दैन
श्रम संस्कृति पार्टीले गाई काट्न भनिरहेको छैन।
यो देशको देशद्रोही हो। सर, हामी पनि त स्वयं गाई खाँदैनौँ नि त। सर, हाम्रो पनि दुई शब्द। डिबेट होइन सर, दुई शब्द मात्रै। सर, दुई शब्द मात्रै, दुई शब्द। डेबिट होइन सर। हामी पनि सर होइन। सर, दुई शब्द, दुई शब्द।
संरक्षण दिने मान्छे भित्र छिर्न पाउँदैन, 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 पाउँदैन। संस्कृतिको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हर्क साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण जनकपुरवासी हिन्दूवासी ने अनुरोध है कि जे ई हर्क साम्पाङ देख रहल छियै हिन्दू विरोधी है और गाय काटे वाला के, गाय तस्करी करे वाला के संरक्षण दे रहल है। और ऐसे पहले वो अभिव्यक्तियो देने छलै कि गाय राष्ट्रीय जनावर नहीं होबाक चाही, सुगर होबाक चाही। और एहि बीच ने गेड़ा के मतलब प्रचार कर रहल है और क्रिश्चियन मिशनरी के प्रचार कर रहल है और हिंदू के खात्मा कर रहल है। तो वही के लागि एहन एहन धर्म विरोधी हमरा के जनकपुर धाम ने वो जानकी मंदिर ने पवित्र ठाउँ में अंदर में प्रवेश करना है बहुत दुर्भाग्य के बात है। वही द्वारा समस्त जनकपुरवासी और हिंदूवासी इकट्ठा भके एकरा सन धर्म विरोधी के
के साँच्चै तिमीहरूले धार्मिक युद्ध र जातीय युद्ध चाहेकै हो त? नेपालको संविधानमै प्रष्ट लेखिएको छ कि यहाँ जुनसुकै धर्म मान्नेलाई पनि सम्मान गर्नुपर्छ, तर हर्क साम्पाङ क्रिश्चियन हो भन्ने कुरा जब पुष्टि हुँदैन तब पटक पटक किन यसरी हमला हुन्छ? यदि तपाईहरू क्रिश्चियन धर्म मान्ने व्यक्तिहरू आफूले मानेको धर्मप्रति यसरी हिन्दू अधिराज्यवादीहरूले पटक पटक प्रहार गर्दा किन तपाईहरू बोल्नुहुन्न? के तपाईहरूको धर्मलाई यति धेरै गिराउन चाहिरहेको छ, अहिलेसम्म किन मौन हुनुहुन्छ? त्यसैले खबरदार, जातीय युद्ध र धार्मिक युद्ध जहाँबाट सुरु गर्न खोजिँदैछ त्यसको अन्त्य फेरि किराँतीहरूले गर्नु नपरोस्, हेक्का रहोस्।
श्रम संस्कृति पार्टी हो। श्रम संस्कृति पार्टी हिन्दू विरोधी पार्टी होइन, यो हामीले चाहिँ भन्न चाहन्छौँ। श्रम संस्कृति पार्टीले गाई काट्न भनिरहेको छैन। त्यही भएर चाहिँ कतिपय भ्रामक हाम्रा विपक्षी दलका व्यक्तिहरू जनकपुर धामको ठाउँ ठाउँमा आएर विभिन्न किसिमका नारा जुलुस लगाइरहेका छन्, ऊ सबै परिचालित हो, त्यो हामीले भन्न चाहन्छौँ। किन भन्दाखेरि म पनि हिन्दू हो, म हिन्दू हो, तर श्रम संस्कृति पार्टीको विरोधी होइन। चिन्नुपर्छ र मधेसीहरू सम्पूर्ण जनसमुदायहरू हामीले पहिचान्नुपर्छ। र एउटा कुरा मैले अझ भन्न चाहन्छु, धेरैजनाले भनिरहेको होला र मेरो कमेन्टमा आएर गाली गरिराख्नु भएको होला कि पङ्कज शर्मा एउटा हिन्दूको मान्छे किन त्यो पार्टीमा गइहाल्यो। धेरैजनाको प्रश्न छ, मैले आज त्यो प्रश्नको जवाब दिन चाहन्छु, सबै जनसमुदायलाई जवाब दिन चाहन्छु। म देश बनाउनको लागि आएको हो। मलाई लागिरहेछ कि यो पार्टीले हरेक धर्मलाई सम्मान गरिरहेछ र म विश्वस्त छु कि यो पार्टीले हामी सबैलाई सम्मान गरिरहेछ। तपाईहरूलाई मैले विश्वास गराउनको लागि आजको मञ्चबाट फेरि पनि भन्न चाहन्छु, श्रम संस्कृति पार्टी मधेसको विरोधी पार्टी होइन, मधेसलाई आफ्नो अङ्ग मानेर चलिरहेको पार्टी हो। त्यही भएर चाहिँ आजको जनसमुदायहरू, आदरणीय मधेसका मिथिलाका सबै साथीहरू, सँग हाम्रो भिडियो जान्छ आजको न्युजहरूबाट। सबैलाई मैले आग्रह गर्न चाहन्छु, तपाईँहरू श्रम संस्कृति पार्टीको हर्कवाद पढ्नुहोस्, बुझ्नुहोस् के हो, किन हर्कवाद चाहिन्छ, हाम्रो देशमा हर्कवाद किन चाहिन्छ, त्यसको उत्तर तपाईँहरू पाउनुहुनेछ। यो देश जुनसुकै देश बनाउनको लागि हामीले अन्तिम विकल्प नै रोज्नुपर्छ र हर्कवाद भनेको अन्तिम विकल्प हो, देशको अन्तिम विकल्प, हर्क साम्पाङ भनेको अन्तिम विकल्प हो।
त्यसैले गर्दा नेपाल सरकारलाई मेरो एउटा हार्दिक अपिल के छ भने यस्ता साम्प्रदायिक घटना घटाउन चाहने तत्त्वहरूलाई तुरुन्तै पक्राउ गरेर कडाभन्दा कडा कारबाही गरियोस्। देशको संविधानले नै यो देशलाई सार्वभौम सत्ता सम्पन्न बहुभाषी बहुधार्मी बस्ने भनेर परिकल्पना गरिसकेको अवस्थामा अहिले हिन्दू अतिवादी केही व्यक्तिहरूले जबकि अर्को धर्मलाई यसरी अपमान गरिरहेका छन्, त्यसमा पनि तथ्यहीन कुरा लिएर कुनै पनि धर्म एउटा देशको हुन्छ, कुनै पनि जात एउटा देशको हुन्छ, जबकि यसरी अराजक तत्त्वहरूलाई राज्यले छोड्दै जाने हो भने एक दिन यसले गम्भीर परिणाम निम्ताउन सक्छ। त्यसैले म भन्न चाहन्छु नेपाल सरकारलाई यस्ता व्यक्तिहरूलाई तुरुन्तै पक्राउ गरेर कारबाही गरियोस् ताकि अन्य व्यक्तिहरूले त्यस्तो दुस्साहस गर्ने प्रयास नगरोस्।